म गोपनाथ सुइलो, राइनास नगरपालिका प्रमुख प्रशासकीय अधिकृत हो।
अधिकृत हुनुहुन्छ। यो खास चाहिँ कस्तो भ्रमणमा आउनु भएको थियो यहाँमा?
यो हामी दुई पालिका बिचका चाहिँ असल अभ्यासहरू चाहिँ अब सेयरिङ गर्ने, विशेष गरेर धरानले चाहिँ जनपरिचालनको एउटा श्रम अभियान सञ्चालन गर्नुभएको छ, त्यो हरूलाई पनि अनुकरणीय छ।
ए भनेपछि आज त्यहाँबाट यो श्रमदान बुझ्न आउनुभयो है, राइनास नगरपालिका कि होइन, नगरपालिका प्रशासनिक अधिकृत हुनुहुन्छ होइन?
हजुर हजुर हो।
अब जस्तै यो के सुन्नु भएको थियो यहाँको बारेमा?
यो चाहिँ यहाँको स्थानीय जुन हाम्रो चाहिँ समुदायलाई परिचालित गरेर विकासमा परिचालित गरेर धरानले फड्को मार्दैछ भनेर चाहिँ सबैतिर सुनिएको छ।
ए भनेपछि अहिले मेयर साहबलाई भेट्दै हुनुहुन्छ।
त्यो त्यसलाई बुझौँ र हामी पनि त्यसलाई चाहिँ त्यहाँ अभ्यास गर्न सकिन्छ कि भन्ने हिसाबले कसरी परिचालित हुनुभएको छ भन्ने
ए यहाँ चाहिँ भ्रमणमा को को हुनुहुन्छ?
मेयर साहब सहितको टिम हामी सिङ्गो कार्यपालिकै छौँ।
ए मेयर साहब पनि हुनुहुन्छ?
हुनुहुन्छ मेयर साहब खड्गबहादुर गुरुङ हुनुहुन्छ मेयर साहब।
उहाँ चाहिँ को हुनुहुन्छ मेयर साहब चाहिँ? ए खड्गबहादुर गुरुङ, राइनास नगरपालिका है।
हजुर, उप
हस्, thank you.
भोइसमा फोन भयो।
ल।
हो हो हो, हुन्छ सर, ठिकै छ।
हजुर, म राइनास नगरपालिका लमजुङको प्रमुख।
राइनास नगरपालिका लमजुङ।
नगरपालिकाको
मेरो नाम खड्गबहादुर।
खड्गबहादुर
के को सिलसिलामा यहाँ धरान आइपुग्नुभयो मेयरज्यू?
हामीले अहिले चाहिँ यो धरानको चाहिँ धेरै कुराहरू सुनेका छौँ, खानेपानीदेखि लिएर सबै। हामी एउटा चाहिँ नगरपालिकाको खानेपानी पनि एउटा हाम्रो समस्याको कुरा हो। यसलाई चाहिँ अब सानो कुराबाट धेरै ठुलो कुरा हुने रहेछ भन्ने कुरा हामीले धेरै सुनेका छौँ है, देखेका छौँ। र यसको लागि मेयर साहबसँग चाहिँ भेटेर यसको विषयमा चाहिँ केही कुरा राखौँ। हामी एउटा अन्तरपालिकाको बिचमा पनि हामी सम्बन्ध कायम गरौँ भन्ने हिसाबले अब यो हाम्रो धेरै पालिकाहरू हामी हिजो सूर्योदय नगरपालिका पनि पुग्यौँ इलामको, अनि त्यहाँ पनि त्यहाँको मेयर साहबसँग पनि धेरै कुराहरू भयो।
इलाम
किनभने उहाँ चाहिँ यो नगरपालिकाबाट अहिले चाहिँ नगरपालिकाभरिको चाहिँ त्यो सूर्योदय नगरपालिका चाहिँ पहिलो एउटा चाहिँ भएको कारणले हामीले उहाँसँग कुरा गऱ्यौँ। र आज चाहिँ हामी फर्किने बेलामा हिजै मैले हामीले टाइम दिएको थियौँ हाम्रो चाहिँ मेयर साहबसँग। मेयर साहबसँग टाइम लिँदा हाम्रो गाडी बिग्रिएको कारणले हिजो आउन सकिएन। अहिले बिहान चाहिँ हामी सम्पर्क गर्दाखेरि यहाँ चाहिँ एउटा ट्रस्ट के green tea
trust green tea
organic
त्यहाँ हुन्छ, त्यहीँ भेट हुन्छ भनेपछि हामी
कसरी मूल्याङ्कन गर्नुभएको छ त तपाईँहरू लमजुङदेखि चाहिँ होइन धरानको गतिविधिहरू चाहिँ?
यहाँ? ल अब सम्पूर्ण दाजुभाइहरू उपस्थित भइदिनुहोस् त। आज जसले यहाँ सहयोग गर्नुभएको छ पाइपको लागि, उहाँहरूको नाम चाहिँ म वाचन गर्नेछु।
हाम्रो चाहिँ अलिकति
र साथै यहाँ हजुरहरू लमजुङ दरबार हजुरले जस्तो माया भइसक्यो मेरो घरबाट भन्थे, माया लाउँछु भन्थे, उहाँबाट आउनुभएको छ, उहाँहरूलाई स्वागत छ, धन्यवाद।
हामी चाहिँ अलिकति विकट ठाउँ पनि छ लमजुङको, त्यो कारणले हामीले गर्नुपर्ने धेरै कुराहरू छ। हामी त्यसको लागि पनि सबै पालिका चाहिँ समन्वय गराएर हामी एउटा समन्वयको भूमिकाबाट हामीले केही
तपाईँ ताली बजाइदिनुहोस् त हजुर। यसरी तपाईँहरूको पाहुना आउँदाखेरि हामीलाई यस्तो गर्व लाग्छ कि हामी धरानलाई चाहिँ एउटा एक किसिमको ऊर्जा आउँछ, बल आउँछ, हामी वीर गोर्खाली भनेर परिचय हुन्छ।
आफ्नो नगरपालिकालाई हरेक सेक्टरमा कुनै ठाउँमा चाहिँ औद्योगिक क्षेत्र होला, कुनै ठाउँमा खानेपानी सम्बन्ध होला, कतै कृषि होला, कतै पर्यटन होला, यसो चाहिँ हामी सबै नगरपालिकासँग चाहिँ समन्वय गराएर त्यसलाई चाहिँ अगाडि बढाउने हिसाबले हामी अगाडि बढ्दैछौँ।
यस्तै वीर गोर्खालीले गर्दाखेरि देशको नाम राखेका छौँ। र अहिले हामी यो धरान खानेपानी योजना जुन यो कोकाहा पवित्र कोकाहाबाट हामीले पानी ल्याउँदैछौँ, हजुरलाई
मेयर साहब, हाम्रो यहाँ थोरै अलिकति यहाँ सहयोगको वाचन हुन्छ, त्यसपछि हामी कुरा गर्नेछौँ है।
ल हुन्छ।
सुनाइरहेको।
स्वागत छ है। तपाईँ पनि यतै आउने होला है। सिक्नुपर्ने ठुल्ठुलो नेताहरू, ठुल्ठुलो व्यक्तिहरूको बारेमा चाहिँ यहाँहरूले उ गर्नु होला। मसँग केही छैन हजुर है, न रूप परेको छ, न ज्यान परेको छ, न बोली राम्रो छ, बोली सुनिहाल्नुभयो है। यस्तै हो है। म पत्रकारसँग यस्तै बोलिरहेको अनि ल ल्याउनुहोस्, ल ल्याउनुहोस्।
मन राम्रो छ नि त मेयर साहब हजुरको। मन सफा छ नि त हजुरको मन राम्रो छ नि त मेयर साहब। त्यो रूपलाई राम्रो हेर्नु त होइन।
के लेख्नु भएको छ? कुनै दिन तपाईँको चाहिँ नि भेट्नुपर्छ। अहिले यत्तिकै धेरै मान्छेले पर्खिराख्नु भएको छ कि, अनि हाम्रो त त्यही कर्टेसी भेटघाटको कुराहरू हो होइन।
हामी सिक्नै खोज्यौँ खासमा चाहिँ
केही छैन, केही छैन सर, काम गर्नुहोस्, धुस्रै फुस्रै काम गर्नुहोस्,
मान्छे कसरी परिचालित भयो, मोटिभेट कसरी भयो भन्ने कुराहरू नै सिक्ने।
धुस्रै फुस्रै काम गर्नुहोस् न, आफै आइहाल्छ है। तपाईँ अगाडि बढेर काम गर्नुपर्छ, अरूलाई अराएर हुँदैन है। अरूलाई अराउनु थाल्नुभयो भने नि कहिले हुँदैन, आफै गर्नुपर्छ। त्यही भएर म यहाँ आउँछु, होइन? म यहाँ आइनँ भने यहाँ भेलै हुँदैन है। त्यसले गर्दा नेतृत्व गर्ने हो भने अगाडिबाट गर्नुपर्छ क्या मान्छे। भेडा बाख्रालाई चाहिँ पछाडिबाट गर्ने हो, लट्ठी देखाएर ए भन्ने हो। मान्छेलाई त ए भन्यो भने त अहिले त नाकमा हानिदिइहाल्छ होइन? अनि अगाडि बढ्ने हो, अनि आउँछ क्या पछाडि। ल लु यहाँहरूलाई है त धन्यवाद छ है, अप्ठ्यारो नमान्नु ल है। भित्र थुप्रै मेरो यहाँ के अरे राख्नु भएको थियो है। ल यहाँहरूलाई धन्यवाद छ। यहाँहरूको यात्रा कहाँसम्म हो? इलाम पुग्नुभयो? त्यही त, इलाम त अत्यन्तै प्राकृतिक रूपमा सुन्दर छ। इलाम पोखरा यस्तो चाहिँ छैन है, धरान चाहिँ यस्तो गर्मी छ है, बाटो साँघुरो, धुलो है, पानी नभएको अवस्था।
आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो विशेषता छ
त्यो चाहिँ हो, त्यो चाहिँ हो। ल भयो होइन त?
भयो।
भयो। ल thank you. यहाँहरू सबै सेल्फी चाहिँ खिच्न भ्याउँदिनँ है, भयो सेल्फी नगरौँ न, यत्रोजनासँग सेल्फी कसरी हुन्छ?
राइनास नगरपालिकाबाट आउनुभयो होइन? अब यहाँको जुन एउटा धरानमा चलिरहेको अभियानलाई तपाईँले कसरी बुझ्नु भएको थियो?
होइन। यो चाहिँ हामीले धेरै कुरा चाहिँ अब मिडिया मार्फत नै सुन्ने हो र मिडिया मार्फत नै यो धरानमा खानेपानीको समस्या, तर अहिले चाहिँ जुन हाम्रो मेयर साहब आइसकेपछि त्यो खानेपानीको समस्या चाहिँ धेरै हल भएको भन्ने कुरा हामीले पाएका छौँ। र यस्तै चाहिँ नै समस्या हाम्रो नगरपालिकामा पनि केही भएको कारणले हामीले पनि केही सिको गरौँ र हामीले पनि अब जनता सामु चाहिँ यस्तै खालको चाहिँ हामी हुन त अब प्राकृतिक रूपले र व्यक्तिगत रूपले आफ्नो संस्कारको रूपले धेरै फरक हुनसक्छ यहाँको बासिन्दा र त्यहाँको बासिन्दा जनताको बिचमा। तैपनि हामीले यहाँको चाहिँ हामीले केही कुराहरू सिकेर त्यहाँ पनि हामीले केही लागू गर्न सकियो र आफ्नो नगरपालिकामा केही सुधार गर्न सकियो भने केही फरक आउँछ कि भन्ने हिसाबले हो।
आफ्नो नगरपालिकामा?
तर गर्ने चाहिँ हामी पनि आफ्नो हिसाबले गरिराखेको अवस्था हो। र मेयर साहबलाई धेरै चाहिँ बिजी जस्तो भएको कारणले हामीले छोटो भेटघाट गरेर केही कुराहरू सेयर गर्ने मौका चाहिँ अलि मिलेन। त्यसकारण चाहिँ हामी अब लगभग उहाँको कुरा बुझिहालेँ, अब हामी फर्किन लागेको हौँ है।
जस्तै यो श्रमदानतिर पनि जानुहुन्छ कि यहीँबाट फर्किनुहुन्छ?
हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। हामी पनि अब त्यहाँ आज 2-3 दिन भएको कारणले 1 गते चाहिँ हामी 1 र 2 गते छुट्टी बिदा भएको कारणले हामीले यसको मौकामा चाहिँ हामीले यस्तो महत्त्वपूर्ण कुराहरू हामीले जुन जुन नगरपालिकामा भएको चाहिँ हामी सेयर गर्नको लागि हामी त्यसको अवलोकनको रूपमा हिँडेका हौँ र हामी पनि जानुपर्ने हुन्छ। त्यहाँ पनि हामीलाई होइन सबैले कहाँ छ के भइरहेछ, आज बिदा चाहिँ खुलिसक्यो भन्ने कुरा नै आइसकेको छ। त्यो कारणले हामी फर्किनु छ। उहाँको नि धेरै बिजी भएको कारणले हामी पनि अलिक बिजी बिजी जस्तै भयो। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार है त।
Thank you. उहाँको बानी राइनास नगरपालिका।
लमजुङ।
दर्शक महानुभाव, उहाँहरू चाहिँ लमजुङबाट राइनास नगरपालिका।